हे मेरी आमै मैसँग टिके के, मैसँग टिके के, दोरी गाउन लै कहाँबाट सिके के, खोटाङ जिल्ला दिक्तेल बजार।
ए राखेकी छु मुटुमा बेरेर, मुटुमा बेरेर, सिकेकी हुँ लैलाई इन्द्रेणी हेरेर, खोटाङ जिल्ला दिक्तेल बजार।
हे गीत सङ्गीतमा तिमीले केही गर्छ, तिमीले केही गर्छ, इन्द्रेणीको लै कुन पक्ष मनपर्छ, खोटाङ जिल्ला दिक्तेल बजार।
ए इन्द्रेणीलाई हेरेर हराउँछु, हेरेर हराउँछु, सेवा सन्देशलाई सबै मन पराउँछु, खोटाङ जिल्ला दिक्तेल बजार।
ए चिरी चट्ट फुल जस्ती भाकी छौ, फुल जस्ती भाकी छौ, सानी छोरी लै कहाँदेखि आएकी छौ, खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। फुल जस्ती भाकी छौ, फुल जस्ती भाकी छौ, सानी छोरी लै कहाँदेखि आएकी छौ, खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
हे दराज बन्न चाहिने काठ हो, चाहिने काठ हो, मायाकीलाई दोलखाबाट हो, खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। चाहिने काठ हो, चाहिने काठ हो, मायाकीलाई दोलखाबाट हो, खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
ए दोलखाडा रहेछौ नि आएको, रहेछौ नि आएको, यो इन्द्रेणी लै छ कस्तो लागेको। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। रहेछौ नि आएको, रहेछौ नि आएको, यो इन्द्रेणी लै छ कस्तो लागेको। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
हे दोलखा जिल्ला मेरो त गाउँ हो, मेरो त गाउँ हो, सबैभन्दा लैलै मनपर्ने ठाउँ हो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। मेरो त गाउँ हो, मेरो त गाउँ हो, सबैभन्दा लैलै मनपर्ने ठाउँ हो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
ए थाहा पाइहाले दोलखा घर, दोलखा घर, कति पढेछौ लै के हो त नाम थर। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दोलखा घर, दोलखा घर, कति पढ्छौ लै के हो त नाम थर। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
हे सानी मान्छे अगाडि बढ्दैछु, अगाडि बढ्दैछु, नाम कृषिका लैलै 5 कक्षा पढ्दैछु। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछु हजार। अगाडि बढ्दैछु, अगाडि बढ्दैछु, नाम कृषिका लैलै 5 कक्षा पढ्दैछु। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
ए तिमलाई भेट्दा छक्कै छु म त, छक्कै छु म त, बामाले लै के गर्नुहुन्छ त। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। छक्कै छु म त, छक्कै छु म त, बामाले लै के गर्नुहुन्छ त। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
हे विगत सम्झी कहिले काहीँ रुनुहुन्छ,
हौ सानी खासमा फर्स्ट हुन्छौ लैलै हुँदिनौ क्लासमा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। हौ नानी खासमा, हौ नानी खासमा फर्स्ट हुन्छौ लैलै हुँदिनौ क्लासमा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे अहिलेसम्म सबैको मित्र छु, सबैको मित्र छु, राम्रो पढ्छु लैलै टप 10 को भित्र छु। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। सबैको मित्र छु, सबैको मित्र छु, राम्रो पढ्छु लैलै सबैको मित्र छु। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
ए अहिले तिमीलाई सब कुरा थाहा छ, सब कुरा थाहा छ। ठुली भएसी लैलै के बन्न मन लाग्छ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। सब कुरा थाहा छ, सब कुरा थाहा छ। ठुली भएसी लैलै के भन्न मन लाग्छ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे हजुरलाई ठुलो बा भन्ने हो, ठुलो बा भन्ने हो, लक्ष्य मेरो लैलै गायिका बन्ने हो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। ठुलो बा भन्ने हो, ठुलो बा भन्ने हो, मेरो लैलै गायिका बन्ने हो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
ए मेरी आमै मैसँग टिके के, मैसँग टिके के, दोरी गाउन लै कहाँबाट सिके के। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। मैसँग टिके के, मैसँग टिके के, दोरी गाउन लै कहाँबाट सिके के। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
ए राखेकी छु मुटुमा बेरेर, मुटुमा बेरेर, सिकेकी हुँ लैलै इन्द्रेणी हेरेर। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार
नै छौ, हाम्रै पथि नै छौ, इन्द्रेणीका लैलै कोकोलाई चिनै छौ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। हाम्रै पथि नै छौ, हाम्रै पथि नै छौ, इन्द्रेणीका लैलै कोकोलाई चिनै छौ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे बिरामीको हिँड्नु भो दबाईलाई, हिँड्नु भो दबाईलाई, इन्द्रेणीको लैलाई चिनेछु सबैलाई। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। हिँड्नु भो दबाईलाई, हिँड्नु भो दबाईलाई, इन्द्रेणीको लैलै चिनेछु सबैलाई। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे गीत सङ्गीतमा तिमीले केही गर्छ, तिमीले केही गर्छ, इन्द्रेणीको लैलै कुन पक्ष मनपर्छ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। तिमीले केही गर्छ, तिमीले केही गर्छ, इन्द्रेणीको लैलै कुन पक्ष मनपर्छ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
ए इन्द्रेणीलाई हेरेर हराउँछु, हेरेर हराउँछु, सेवा सन्देशलाई सबै मन पराउँछु। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। हेरेरै हराउँछु, हेरेरै हराउँछु, सेवा सन्देशलाई सबै मन पराउँछु। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे खुसीले नि आँसु झर्छ, यी आँसु झर्छ, पढ्दाखेरि लैलै कुन विषय मनपर्छ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। यी आँसु झर्छ, यी आँसु झर्छ, पढ्दाखेरि लैलै कुन विषय मनपर्छ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे मलाई हेरी फुलहरू झर्छ, फुलहरू झर्छ, सबैभन्दा लैलै गढी चाहिँ मनपर्छ। खोटाङ जिल्ला दिक्तेल बजार,
ए रहेछ तिम्रो गणितमै मन त, गणितमै मन त, 15 छक्का लैलै कति हो भन त, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। गणितमै मन त, गणितमै मन त, 15 छक्का लैलै कति हो भन त, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे ठुलबाबाले कस्तो गीत गाछ नि, कस्तो गीत गाछ नि, 15 छक्का लै 90 हो थाहा छ नि। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। कस्तो गीत गाछ नि, कस्तो गीत गाछ नि, 15 छक्का लै 90 हो थाहा छ नि। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
ए भाका टिप्यौ मादलका तालको, मादलका तालको, प्रधानमन्त्री लैलैको हो त नेपालको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। मादलका तालको, मादलका तालको, प्रधानमन्त्री लैलैको हो त नेपालको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे मलाई आज रमाइलो भाछ नि, रमाइलो भाछ नि, केपी शर्मालाई बोली हो थाहा छ नि। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। रमाइलो भाछ नि, रमाइलो भाछ नि, केपी शर्मालाई होली हो थाहा छ नि। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
ए कसले यस्तो तगडा गराएको, तगडा गराएको, के नाम हो त लैलै राष्ट्रिय चराको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। तगडा गराएको, तगडा गराएको, के नाम हो त लैलै राष्ट्रिय चराको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार टाँटे छौ यहाँ हालमा, छौ अहिले हालमा, कति परदेश लै लै छन् त नि नेपालमा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ बार। छौ त नि हालमा, छौ त नि हालमा, कति परदेश लै छन् हाम्रो नेपालमा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
हे प्रथम हुन्छु यो आउने सालमा, यो आउने सालमा, सात प्रदेश लै छ हाम्रो नेपालमा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। यो आउने सालमा, यो आउने सालमा, सात प्रदेश लै छ हाम्रो नेपालमा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
हे दोहोरीमा पछार्नु जसलाई नि, पछार्नु जसलाई नि, आशीर्वाद छ लै लै जितै छौ मलाई नि। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। पछार्नु जसलाई नि, पछार्नु जसलाई नि, आशीर्वाद छ लै लै जितै छौ मलाई नि। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
हे यसरी नै हजारौँ गाइन्छ, हजारौँ गाइन्छ, ठुलो बाबालाई मलाई साथ चाहिन्छ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। हजारौँ गाइन्छ, हजारौँ गाइन्छ, ठुलो बाबालाई मलाई साथ चाहिन्छ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
Indrani.com YouTube र हिमालय टेलिभिजन मार्फत संसारभरिबाट हेर्नु भएको छ। करेन्ट चाउचाउ, जगदम्बा गुरु, बोस्टन लोक सुशीली समूह, मेन केसी, मोहन खतिवडा, युनियन एजुकेसन, त्यसै गरी एभरेस्ट हस्पिटल लगायत प्रभु बैङ्क, सबैलाई धेरै धन्यवाद छ। सानी छोरीले हामीसँग गाउँदा साँच्चै अनौठै मलाई आयुषाको झल्को आयो। कृषिका, यहाँलाई स्वागत छ।
इन्द्रेणी हलका सबैजनालाई धन्यवाद र नमस्ते भन्न चाहन्छु। म घरमा जहिले पनि इन्द्रेणी हेरेर हुन्थेँ। आइसा दिदीको म एकदम ठुलो फ्यान पनि हो। हजुरसँगै गाउने इच्छा थियो, पुरा भयो। आज एकदम रमाइलो लागेको छ।
ओहो, मैसँग आउने इच्छा थियो?
हजुर।
तपाईँ पढाइमा फर्स्ट सेकेन्ड थर्ड के हुनुहुन्छ?
टप 10 भित्र आउँछ।
ए, गीतमा जे भन्यो त्यही हो। तपाईँको आमाले के गर्नुहुन्छ? के ए मकै पोल्नुहुन्छ?
मकै पोल्नु।
बहिनी, तपाईँले यति तगडा छोरी पाउनुभयो, तपाईँलाई धेरै धन्यवाद। सानी छोरीको
मेरो नाम सृष्टिका खत्री हो।
सृष्टिका हो? उनीहरू त अस्ति नैबाट गीत गाउन आइरहेको थियो
हजुर, अस्ति आएको थियो अनि मैले गीत गाएर आएँ भन्दै थिएँ।
हो?
हजुर।
कस्तो लागेको छ त आज भन्नुहोस् त?
हजुर, एकदम रमाइलो लागेछ।
यिनीहरूलाई कहाँ सिकाएको यस्तो गीत गाउन?
ऊ आफै त्यो टिभी हेर्दै एकदम गीत गाउन रहर गर्ने अनि मलाई के अरे कलाकार बन्न इच्छा छ भने अनि त्यो गीत जस्तो अरूले गाएको त्यस्तै गाउने के, मोबाइलमा हेर्दै टिभीमा हेर्दै गर्ने।
इन्द्रेणी हेरेरै सिक्या हो?
देउरालीको बरपिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला। देउरालीको बरपिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला। जोबन गए निर्माया निर्माया, आउँदैन है फेरि फर्केर। मारी गए निर्माया हो निर्माया, नबस्नु है तिमी तर्केर। टिले ले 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 जुनेलीको जुन, टिले ले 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 जुनेलीको जुन, टह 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 नम्बरे सुन, टह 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 नम्बरे सुन। सम्झिरुँदा त्यहाँ तिमीलाई बादलकीले दुख्यो कि लाग्छ बरीलाई, बादलकीको लहर लाग्दा मलाई सम्झी त्यहाँ तिमी रो।
धन्यवाद, जोरदार ताली। आज धोको त पुरा भयो नि।
हजुर।
रमेशजी कस्तो लाग्यो?
एकदमै राम्रो दाइ, एकदमै। मलाई पनि एकदमै आयुषाको एकदमै धेरै याद आयो। मैले आयुषासँग गाउँदाखेरि धेरै वर्ष अगाडि भनेको थिएँ, बालबालिकाहरूलाई दाइ आइटम नम्बरहरूमा डान्स गराउने, यस्ता यस्ता गीतहरूमा डान्स गराउँछन् कि ती गीतमा ती बालिकाले के एक्सप्रेसन देखाउँछन् भन्ने सोचेरै छक्क पर्छु क्या म। त्यस्ता त्यस्ता भल्गर गीतहरूमा डान्स गराउनका लागि त्यसरी बालबालिकाहरूको प्रयोग भइरहेको ठाउँमा इन्द्रेणी यसरी बालबालिकाहरूको प्रतिभा प्रस्फुटन गर्ने ठाउँ बनेको छ। एकदमै गौरव लाग्छ दाइ मलाई।
धेरै राम्रो छ सर। इन्द्रेणीको भविष्य एकदम यस्तो पुस्तामा गएर छाप बसेको छ, जुन छापले एकदम बलियो छ भन्नेमा हामीलाई विश्वास छ।
आमा नमस्कार, नाम के हो?
नमस्ते, मेरो कमला तामाङ। मेरो आनी भनेको फुपू चाहिँ हाल क्यानाडामा हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको कार्यक्रम हेरिरहनुहुन्छ अरे। अनि यो दुखी गरिबको लागि
आनी कुन्छोक दिदीलाई अमेरिकैमा रहँदा पनि इन्द्रेणीमा हार्दिक हार्दिक सम्मान गर्छौँ हामी। पुरानो घर गागल फेदी अनि कुन्छोकको बहिनी कान्छी डेलिभेरी कंसले मृत्यु भएको हुँदा बहिनीको आत्माको शान्ति पाओस् भनी मृगौला पीडित साथै दुखी पीडितलाई 17,050 रुपियाँ दिनुभएको छ। रकम लिएर आउने कमला तामाङ गागल फेदीलाई पनि धन्यवाद छ। आनी कुन्छोक दिदी, तपाईँले पठाएको पैसा हामीले पायौँ, अब यो दुखी गरिबलाई दिनेछौँ।
धेरै राम्रो काम गर्नुभएको छ, धेरै धन्यवाद। हामी फेरि फेरि पनि आउँदै गरौँला।
धनमाया प्रधान कहाँबाट आउनु भएको?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकबाट। कस्तो लाग्यो नि आज यहाँ रमाइलो कि घर टिभीमा हेर्दा?
राम्रै लाग्यो मलाई त। यहाँ रमाइलो नि पाउनु पाए त।
सर्वप्रथम यहाँ हाम्रो सञ्चालक कृष्ण कणेल दाईलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिका वडा नम्बर 1 लिस्तीकोट, हाल पेप्सी कोलामा बसिरहेको छौँ हामी। अब यो सानो सहयोग चाहिँ हाम्रो पितृको नाउँमा, बुवा र मेरो दिदीको नाउँमा, मेरो आमाको अस्ति फागुन 24 गते 84 गरेको थियो। 84 गर्दाखेरि इन्डियाली टिम लानलाई धेरै रहर थियो, तर अलिकता समय र अनुकूलले गर्दा लानु पाएन। त्यही भएर आमालाई यहाँ ल्याएर आज यो 5000 दुखी पीडितको लागि सहयोग आमाको हातबाट गर्दैछु।
धेरै धेरै धन्यवाद छ। सुनसरीबाट तिलमाया कार्की आमा, को को आउनु भएको छ आमा?
छोरो छोरी चारजना आएका छौँ।
चारजना छोरीहरू छोराहरू है। कतिको रमाइलो लाग्यो
लाग्यो नि, म हेरिरहेको छु।
यहाँ? कतिको रमाइलो?
लाग्यो नि, थुप्रो रमाइलो लाग्यो नि। कहिले आउँ कहिले आउँ भएर त मोबाइलमा टिभीमा हेर्दा।
1000 कृष्ण कणेललाई, 2500 दुखी गरिबलाई, जोरदार ताली, रु 3500 जम्मा। तपाईँ छोरी
हजुर।
हजुर, एकदम रमाइलो छ।
कतिको रमाइलो भयो?
रमाइलो भयो। आमाको पहिलादेखि नै आजभन्दा धेरै वर्ष अगाडिदेखि हजुरको कार्यक्रम हेरिरहेको बस्नुहुन्छ जहिले। मलाई पुर्याइदियो पुर्याइदियो भन्नुभयो। गाउँ उहाँ सुनसरीदेखि आउनुभयो अनि हजुरसँग भेट गराउनको लागि उहाँदेखि आयो।
गिरबहादुर भण्डारी, घर महोत्तरी, आज कस्तो लाग्यो बुवा?
आज राम्रो लाग्यो। बुबा खड्कबहादुर भण्डारी र ममा धनमाया भण्डारी, उनको नाम पर।
1000 कृष्ण कणेललाई, 7000 दुखी पीडितलाई। नाम के आमा?
दिलकुमारी गिरी।
कहाँबाट आउनु भएको?
हामी सिन्धुपाल्चोकबाट।
कस्तो लाग्यो आमा आज?
राम्रो लाग्छ, राम्रो।
2000 छ पितृको नाममा, 1000 दुखी गरिबलाई, 1000 कृष्ण कणेललाई भन्नुभएको छ। मधुमाया गिरी सिन्धुपाल्चोक, कस्तो लाग्यो आमा आज?
मलाई राम्रो लाग्यो हजुर, कहिले आएको थिएन, आजै मात्रै आएको।
यो रु 2100 दुखी पीडितलाई दिने। आमा हजुरको नाम के हो?
मेरो नाम मिठु तिमेल सिन्हा।
पनौतीबाट आमा मिठु तिमिल सेना 86 वर्षको हुनुभयो अहिले है।
हो,
यहाँ रमाइलो कि घरबाट हेर्दा रमाइलो?
यिनै रमाइलो छ नि।
भगवती तिमिल सेना र ऋषिराम तिमिल सेना, हरिप्रसाद हुमागाई र दिलमाया हुमागाईको पितृहरूको उद्धारको नाममा 12,050 रुपियाँ सहयोग गर्न ल्याउनु भएको छ। उहाँको नाति पनाति सबैको कल्याण होस्, पितृहरूले राम्रो गरून् भनेर ल्याउनु भएको छ।
पशुपतिको गाईलाई 2000, रात्रि बस चलाउनेलाई 5000।
रेबिका थापालाई 12,050, 5,000 इन्द्रेणी, 5,000 रेबिका थापा, 2,050 पशुपतिका गाईलाई। हजुरको नाम के?
सीताराम तिमल सिन्हा। श्याम गौतमजी मेरो साथी हो, अनि ऊ क्यान्सर पीडित भएर बित्यो होइन।
स्वर्गीय घनश्याम गौतमजीलाई हामी हार्दिक श्रद्धाञ्जली दिन्छौँ, उहाँको लागि 1000। सुशीला पौडेल घर कहाँ?
पनौती।
कस्तो लाग्यो?
रमाइलो लाग्यो।
इन्द्राणीलाई 1005, जोरदार ताली। तपाईँ नाम?
मेरो नाम देवकी हुमागाई हो, घर मेरो काभ्रे पनौती हो।
आज कतिको रमाइलो लाग्यो?
एकदमै टिभीमा पनि हेर्ने गरेको थियो। हाम्रो घरमा बुवा हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूलाई असाध्यै सोचेभन्दा बढी भयो। यति छिटो आइँदैन होला, उहाँ आमाको लागि हामी यसरी आएको।
1005 इन्द्राणी र दुखी पीडितलाई।
भेट्नु मन लागेको थियो हजुरलाई, भेट भयो।
काइली कस्तो लाग्यो?
राम्रो लाग्यो। आमाले सधैँ हेर्नुहुन्छ इन्द्रेणी, अनि यो इन्द्रेणी भन्ने ठाउँ कहाँ होला भन्नुहुन्थ्यो सधैँ।
हेटौँडा हो मेरो घर।
अनिखेर हामी हेटौँडामा बोलाउन पाए पनि हुन्थ्यो भन्नुहुन्थ्यो होइन। अनि मैले अब अहिले जचाउन आएको बेलामा मैले अब जम्मा हामी सबैजना लिएर जान्छु हजुरलाई त्यहाँ भनेर हामीले फोन गरेर बुझेर।
कति वर्षकी हुनुभयो आमा?
म 6 सालको रे, कति वर्ष भयो खोइ।
कान्छी माया बानिया।
मेरो सासू ससुरा बाउ आमा मेरो छोरी, यो 5जनाको नाउँमा पितृको नाउँमा।
10,000 दिनदुखीको लागि। श्रीनेहा स्नेहिकाको लागि रु 10,000। मेरो लागि दिनुभएको छ।
असाध्यै भेट्नु मन लागेको थियो, भेट्यो।
जेठी दिदीको नाम निरु बानिया श्रेष्ठ। निरु दिदी कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
यहाँ रमाइलो कि हेटौडाबाट हेर्दा?
होइन, यहाँ रमाइलो नि। यो चाहिँ मेरो सासू ससुरा, मेरो स्वर्गीय पति।
स्वर्गीय भोटबहादुर श्रेष्ठको सम्झनामा, सासू ससुरा र श्रीमानको सम्झनामा रु 5,000 इन्द्राणीलाई भन्नुभएको छ। जोरदार ताली। सम्मान सेवा र साथ वृद्ध यात्राको मिठास, वृद्ध आमा बुवाको लागि विशेष तीर्थ चौतारा साँगा चोकगढी नगरपालिका, साँगा चोक सिन्धुपाल्चोक। गणेश गिरिज्यूलाई हार्दिक हार्दिक सम्मान छ। आज उहाँको जन्मदिन हो। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, गणेश गिरिज्यूलाई जन्मदिनको शुभकामना। अनि हजुर गणेशको बुवा हो, कस्तो लाग्यो आज?
एकदम रमाइलो लाग्यो।
नाम के हो तपाईँको?
मेरो नरबहादुर गिरी।
नरबहादुर गिरी। आमाको नाम के हो?
नरकुमारी।
तपाईँको नाम?
जमुना गिरी।
जन्मबार है मेरो छोराको, आज जन्मे, अनि जन्मेको दिन बर्थडे मनाउनलाई हजुरहरूलाई भेट्न आएको।
बुवा हजुरबाउ रञ्जित गिरी र बुवा जयबहादुर गिरीको नाममा।
5,000 दुखी गरिबलाई, 5,000 इन्द्राणीलाई, 10,000 होइन?
गणेशगिरीको नाउँमा म दुखी गरिब हजुरलाई भनेर दुखी गरिबलाई 5000, हजुरलाई 5000।
आमा बुवाले नै फरक फरक दिनुभयो, हेर्नुहोस् त। 5,000 तपाईँलाई, 5,000 दुखी गरिबलाई भन्नुभयो। धेरै धेरै धन्यवाद। हजुरको नाम?
मेरो जमुना गिरी हो।
जमुना गिरी, गणेशजीको जीवन सङ्गिनी।
आज बर्थडेको दिन श्रीमानको अलिअलि यसो सहयोग गरौँ भनेर आएको हो। इन्द्रनको लागि 5000, दुई गरिबको लागि 5000।
तपाईँ नाम के हो?
सञ्जिता गिरी।
सञ्जिता गिरी छोरी हो?
हजुर।
10,000 छ, क्यान्सर पीडित भाइ यहीँ हुनुहुन्छ, उहाँको लागि जोरदार ताली। आमा हजुरको नाम के हो?
मेरो कृष्णमाया गिरी।
घर कहाँ आमा?
सिन्धुपाल्चोक।
कस्तो लाग्यो आज?
राम्रो लाग्यो, देख्न मन लागेको थियो मलाई।
1000 तपाईँलाई, 1000 गौशालाका गाईलाई भन्नुभयो, 2000।
बालकुमारी खत्री आमा घर दोलाखा जिल्ला।
गोदावरी बसेर आएको।
आज कस्तो लाग्यो आमा?
रमाइलो लाग्यो, रमाइलो। तपाईँलाई भेट्नलाई धन धन रमाइलो। कहिले भेटौँला कहिले भेटौँला भन्ने थियो, आज भेट गराइदिए छोरीले, कत्रो रमाइलो भयो, रमाइलो। यो पितृको लागि हजुरले चलाउने।
तारादेवी गिरी सिन्धुपाल्चोकबाट है।
हो, अचम्मै राम्रो लाग्यो, नाच्न नि पाइयो।
कस्तो लाग्यो आमा?
एउटा गीत भन्छु नि म अब।
ल भन्नु,
ओरीमा परे छपछपे नानमा किर्कट, हजुरलाई भनी गाँसेको माला घरैमा बिर्सेछ, हजुरलाई बाटैमा बिर्सेछ, माया बाटैमा बिर्सेछ, हजुरलाई भनी गाँसेको थिएँ माला घरैमा बिर्सेछ।
अर्को नि भन्नुहोस् त ल।
ढाकरे दाइले ढाकरे ल्यायो रोटी त बिसाउने, एक दिनमा चरण भन्यौ त भनी कोही छन् कि रिसाउने, कोही छन् कि रिसाउने, कठै कोही छन् कि रिसाउने, एकैमा चरण भन्यौ त भनी कोही छन् कि रिसाउने। भातैर पाक्यो रुदुरा गुदु तिउन त रहरको, एकैलै चरण भनिदिन्छु अब बेलुकी पर्को। खेतला ज्यानलाई भुटेको मकै मालिकलाई मनाभोग, बैरागी ज्यानले बैरागै गायो केही नभन नरालो, केही भन्छन् नरालो, कठै केही भन्छन् नरालो, बैरागी ज्यानले बैरागै गाउँदा केही भनी नरालो।
3000 हजुरलाई भन्नुभएको छ, गौशालालाई 2000, दुखी गरिबलाई 2000, अनि पितृको नाममा फेरि 1000 पनि दुखी गरिबलाई। हजुरको नाम के हो?
पदम कुमार गिरी 500 हजुरलाई, 1000 दुखी गरिबलाई।
पितृको नाममा। बुवा साँगादेखि आउनुभयो,
तर साँगाचोक एकदम खुसी लाग्यो, राम्रो लाग्यो। यस्तो देखेकै थिएन, हेरेको मात्रै हो टिभीमा, प्रत्यक्ष भेट्न पायो, खुसी लाग्यो।
सिन्धुपाल्चोक साँगाचोक, पद्मा गिरी, प्रहलाद गिरी।
मेरो हजुरबा हजुरआमा बा आमा अनि दुईवटा छोरा कान्छी श्रीमतीको नाउँमा पितृको नाउँमा यो।
गौशालालाई 1000, इन्द्राणीलाई 2000, 4000 दुखी गरिबलाई। रु 7000 दिनुभयो, उहाँहरूलाई धन्यवाद। मनरूपा सापकोटा, जयलाल सापकोटा देवचुली नवलपुरबाट स्वर्गीय पितृहरूको सम्झनामा स्नेह कागको लागि 5000 पठाउनु भएको छ। यशोदा श्रेष्ठ थानकोट हाल नर्वेबाट इन्द्राणी र लगायतलाई पठाउँदा 15,000 नेपाली स्नेह कागको लागि छ। यसै गरी गोपी खड्का र श्रीमती पूर्णमाया खड्का लोकन्थली भक्तपुरबाट छोरा विजय कृष्ण खड्काको जन्मदिनको अवसरमा इन्द्रेणी, नन्दा सिंह, बालगिरिया गौशाला, फुर्बा सिंह तामाङ, हेम ठटाल लगायतलाई दिँदाखेरि स्नेह कागको लागि 5000 भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। ओमबहादुर भूषाल र खगीसरा भूषाल गुल्मीबाट 5000 मध्ये 2000 इन्द्रेणीलाई र 3000 स्नेह कागलाई भन्नुभएको थियो। ज्ञानमाया राणा गोर्खा हाल युकेबाट 40,000 मध्ये नन्दा सिंहको लागि 20,000 र स्नेह कागलाई 20,000। बुद्धिमाया गुरुङ र छोरी मनकुमारी गुरुङ पेन्सिल्भेनिया हेरिसबर्ग अमेरिकाबाट 66,127 पठाउनु भएकोमा इन्द्रेणी गौशाला र वीर आश्रमलाई दिँदा हिरा बोहरा तथा पुराणको लागि पठाउँदा स्नेह कागको लागि 10,000, जम्मा 58,000 रुपियाँ उहाँको लागि भएको छ। जोरदार ताली दिउँ जहाँ जहाँबाट जसले पठाउनु भएको छ। योभन्दा पहिला 46,78,224 रुपियाँ हामीले हस्तान्तरण गरेका रहेछौँ। 58,000 थियो, प्लस गरेर 65,000 दिएर पठाएका छौँ।
Thank you so much Indreni सम्पूर्ण टिमलाई। मलाई बिचमा पनि बोलाउनु भएको थियो, मेरो क्यान्सर बिरामी छोरा चाहिँ हस्पिटलमा हुनुभएको भएर आउन पाइनँ र सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। बोल्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन् र आज हामी कृष्ण दाई म जस्तो व्यक्तिले चाहिँ सोसल वर्क गर्न सकेका छौँ। Thank you so much र दाईलाई साँच्चीकै सुस्वास्थ्यको कामना। यति धेरै बोलिराख्नुहुँदा मलाई नै कस्तो गाह्रो भइसक्यो है। हजुरलाई सधैँ आशिष मिलोस् र भाउजू पनि यता कतै हुनुहुन्छ, दुईजनालाई धेरै आशिष मिलोस्।
आज म जे छु आमाको आशीर्वादले हो। आमा ढोक छ एकदमै, यहाँबाट मैले सम्झिराखेको छु। हजुरको नाम?
मेरो डमरबहादुर गिरी सर,
डम्बरबहादुर गिरी, घर
सिन्धुपाल्चोक 14 साँचो गढीबाट नम्बर 12।
इन्द्रेणीलाई 1055, 4000 दुखी पीडितलाई पितृको नाममा। हजुरको नाम के हो आमा?
मेरो नाम गोपिन गिरी हो।
घर त सिन्धुपाल्चोक साँगाचोक गढी।
गढी।
कस्तो लाग्यो गोपिन दिदीलाई?
मलाई एकदम राम्रो लाग्यो।
3000 छ सबै पितृको नाममा दुखी गरिबलाई।
हजुरको नाम के दिदी?
जानका गिरी।
1100 छ जानुका गिरी हजुरलाई यो भन्नुभएको छ, उहाँलाई हृदयदेखि सम्मान। नाम के हो?
मेरो नाम हरिमाया गिरी।
पितृको नाममा दुखी गरिबलाई 1100। धन्यवाद। हजुरको नाम के?
मेरो विष्णुमाया गिरी।
सिन्धुपाल्चोक।
हजुर।
2000 छ पितृको नाममा, 1000 तपाईँलाई, 1000 दुखी गरिबलाई भन्नुभएको छ। धन्यवाद। कृष्ण कुमारी उपाध्याय, आज कस्तो लाग्यो आमा?
राम्रो ला बाबु।
2000 पितृको नाममा, 500 गौशाला, 500 मलाई र 1000 दुखी गरिबलाई। आमा तपाईँ नाम के हो?
सेतगिरी।
साँगाचोक गढी हो?
हजुर हजुर।
अनि कस्तो लाग्यो?
रमाइलो लागेको छ।
3000 छ, 500 तपाईँलाई, 2500 दुखी गरिबलाई भन्नुभएको छ। जोरदार ताली। गणेश गिरीले 100 जनाको टिमलाई पशुपति विभिन्न ठाउँमा यो बुढाबुढीलाई यात्रा गराउने क्रममा यात्राकै रूपमा इन्द्रेणीमा यहाँहरूलाई पठाउनु भएको उहाँहरूलाई हृदयदेखि सम्मान छ। यो तीर्थयात्राको रूपमा गणेश गिरी तपाईँलाई जहाँ भए पनि जय होस्, सधैँ भलो होस्। तपाईँको नाम के आमा?
विष्णुमाया गिरी।
विष्णुमाया गिरी, साँगाचोक गढी।
हजुर।
आज गणेश बाबुको जन्मदिन मनाउन आएको।
हजुर।
दुखी गरिबलाई 1100।
हजुर।
हस्। हजुरको नाम के बुवा?
रामचन्द्र उपाध्याय मेरो नाम।
घर कहाँ बुवा?
साँगाचोकै हो।
कस्तो लाग्यो आज?
हुनार रमाइलो भयो। तपाईँहरूको सधैँभरि यो भव्य चलिरहोस्, शान्ति होस् सधैँभरि।
1000 तपाईँलाई, 1500 दुखी गरिबलाई पितृको नाममा भन्नुभएको छ। पार्वती गिरी, कस्तो लाग्यो आमा?
हजुर। सबै राम्रो छ, ठिक छ।
1000 गौशालाको गाईलाई, 1000 कृष्ण कणेल, 1100 दुखी गरिबलाई पितृको नाममा। नाम के हजुरको?
मेरो शुभकुमारी वन।
कस्तो लाग्यो?
ए हजुरको सबै सुन्न मन लाग्छ मलाई त, मोबाइल हेरे हेरे, टिभी हेरे हेरे।
2000 दुखी गरिबलाई है आमा?
हजुर।
हस्। हजुरको नाम के हो?
मेरो गङ्गाबहादुर वन, गाउँपालिका बल्फी।
बलफी गाउँपालिका सिन्धुपाल्चोक, गङ्गाबहादुर वन। जोरदार ताली। बुवा कस्तो लाग्यो?
राम्रो लाग्यो।
1500 दुखी गरिबलाई है बुवा पितृको नाममा। स्वर्गीय आमा खड्क कुमारी वन र दाई कुमार वनको सम्झनामा गङ्गाबहादुर वनले रु 5000 दिनुभएको छ यो दुखी गरिबलाई है। नाम के हो?
मेरो नौलीमाया गिरी।
अनि कस्तो लाग्यो आज?
आज रमाइलो लाग्यो। अस्ति नै आएर 40,000 चढाएर गएको थिएँ।
हजुर।
अनि तपाईँ उहाँ काशी जानुभयो त, अनि आज पनि यसो गणेश गिरीको बर्थडेमा आएको।
1000 हजुरलाई, 1000 दुखी पीडितलाई।
गीत गाउँ त?
गाउनुहोस् त ल।
पढ्न गुन्न पाइन मैले मनको अँधेरामा, बाला जीवन यसै बित भैँसी गोठालामा, जाउँ भनी म जाउँ कोसित, काला पनि डराउँछन् मसित।
स्वर्गीय श्रीमान नारायण गिरीको नाममा 2000 दुखी गरिबलाई है। नाम के आमा?
जमुना कुमारी लोनी।
घर कहाँ आमा?
घर मेरो लमजुङ।
आज कस्तो लाग्यो आमा?
ए एकदम रमाइलो बाबु, टिभी र मोबाइल हेरिरहन्थेँ, आज हजुरलाई भेट्न पाएँ, कति रमाइलो कति रमाइलो।
मेरो आमा जमुना कुमारी लोहनीको स्वर्गीय आमा बुवा, आमाको नाम प्याकुली माया बोहरा, स्वर्गीय बुवाको नाम पितृस्वर बोहरालाई आमाले 5000 रुपियाँ इन्द्रेणीको नाममा दिने भन्नुभएको छ। इन्द्रेणीमा आउने मेरो आमालाई एकदमै ठुलो धोको थियो, त्यसैले हाम्रो आज हामी दुईवटा दिदीबहिनीले हाम्रो आमा जमुना कुमारी लोहनीको इच्छा पुरा गरिदिएका छौँ। आमा हजुरलाई कस्तो लाग्यो?
ए एकदम रमाइलो, यहीँ बसिरहनु जस्तो लाग्यो।
रमाइलो लाग्यो, खुसी लाग्यो? ल बसिरहनु, कृष्ण कणेल दाइले पाल्नुहुन्छ। अनि मेरो बुवा स्वर्गीय मोहनबहादुर लोहनीज्यूको चारवटा छोरीमा जेठी छोरी जिसन लोहनी, माइली छोरी यज्ञान लोहनी, साइली छोरी अप्सरा लोहनी, कान्छी छोरी मन्जु लोहनी, सबैको तर्फबाट जमुना कुमारी लोहनीले स्वर्गीय मोहन बहादुर लोहनीज्यूको नाममा 5000 रुपियाँ इन्द्रेणीमा प्राप्त गर्नुभएको छ।
5000 इन्द्रेणीलाई, 5000 इन्द्रेणीमा आउने दुखी पीडितलाई रु 10,000। हजुरको नाम के हो आमा?
भत्री धिताल।
भत्री धिताल। कति वर्ष के हुनुभयो?
म 88 वर्ष।
कस्तो लाग्यो आज?
राम्रो, म दिनु भातै नखाइकन यही रमाइलो।
यहाँ रमाइलो कि घर?
1000 रुपियाँ कृष्ण कणेलको नाउँमा र 4000 सम्पूर्ण पितृहरूको उद्धारको लागि दुखी गरिबलाई।
सासु।
बाउ आमा सबै सासु ससुराको नाममा 4000 दुखी गरिबलाई, 1000 कृष्ण कणेललाई। हजुरको नाम के बहिनी?
कृष्ण कुँवर।
लमजुङ हो?
लमजुङ।
सुशान्ति।
नमस्कार।
अनि मलाई चिन्यो? मेरो नाम के हो?
कृष्ण कणेल।
मैले के गर्छु त?
सबैहरूलाई सहयोग गर्ने काम।
गीत गाउँछु कि नै?
थोरै आउँछ।
लगाइदेऊ त।
सिरैमा सिन्दुर आहा, गालामा पत्ती आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, रम्छ महाका चुनाले छमछमाका कुरा म बाँधिएकी हुँ क्या, म सजिएकी हुँ। बुझेन मैले बुझाइदेऊ कसैले, बुझेन मैले बुझाइदेऊ कसैले।
कस्तो भएको छ अहिले?
एकदमै राम्रो भएको छ। सबभन्दा पहिला त इन्डियन टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन कलियुगमा कृष्णले गर्नुभएको छ, द्वापर युगमा अहिले कलियुगमा कृष्ण कणेलज्यूले गर्नु एउटै एउटै कन्सेप्ट ल्याएको छौँ, त्यसमा म धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
छोरीलाई क्यान्सर हो, रु 5000। यी छोरीका त दुइटै हात छैनन् हेर्नुहोस् त, त्यही पनि समात्नुहुन्छ छोरीले। कृष्ण कुँवरले दिनुभयो, धन्यवाद। इन्द्राणीलाई 2000।
दुखी गरिबीलाई चाहिँ पछि दिन आउँला।
हस्, धन्यवाद। हजुरको नाम के हो?
मेरो छविलाल थापा, घर पहिला लमजुङ, अहिले बसाइसराई भई यहाँ काउसती।
घर कहाँ नि?
2006 साल असोज 20 गते लमजुङ जिल्ला सिम्पानी गाविस वार्ड नम्बर 7 मा मेरो जन्म भएको। म छविलाल थापा हुँ र मेरो 2062 सालमा बसाइसराई भई कावासोती नगरपालिका वार्ड नम्बर 4 हसौरामा आइबसेको हुँ। मेरा सन्तानहरू 4 छोरी, 5वटा नाति, 2 नातिनी।
मलाई धेरै बोल्न पर्दैन, सबै हजुरहरूले गरेको कामको सारा नेपालीले देखेका छन्। कतिका आँखाका आँसु रोकिएका छन् त कैयौँ भोकभोकै सुत्नु परेको छैन। जताततै गिद्धै गिद्धले भरिएको ठाउँमा हजुरहरूको जस्तो मन भएको मानिस साँच्चै नै भगवान स्वरूप हुनुहुन्छ। हजुरहरूको कार्यले सधैँ सफलताको शिखर चुमोस् भनेर उहाँले आशीर्वाद दिनुभएको छ। मेरो मनमा उब्जिएका केही प्रश्नहरू भन्नुभएको छ। ज्ञानी र बुद्धिमानीमा के फरक पाइन्छ? माया र प्रेममा के फरक पाइन्छ? हामीले कस्तालाई दुखी भनिन्छ र कस्तालाई सुखी भनिन्छ? निस्वार्थ माया कोसित पाइन्छ? स्वार्थीको व्यवहार कोसँग पाइन्छ?
पाइन्छ।
अहिले चलिरहेको राजनीतिक द्वन्द्वले सारा नेपालीको मन पिरोलिएको छ। साथै मैले केही कुरालाई गजल स्वरूप गाउन चाहे। नेता नेता लड्दैछन् जहिले नि, राम्रो मती ल्याएनन् कहिले नि, नेताहरू बिग्रेको मती छ, खर्च धेरै आम्दानी कति छ, सोध्नु भएको छ। हाम्रो नेपाल आँखाको तारो हो, नेपालमा बचाउन गाह्रो भो, नेपालमा एमसिसी आउने भो, विदेशीको शासन लाउने भो। पापीलाई स्वर्गमा थाम छैन, पापी मान्छे बचे नि काम छैन। अन्तत हजुरहरूको यस पवित्र कार्यमा कहिल्यै बाधा अर्चना नआओस्, सबै देवी देवताले बास गरून्, यही कुराको प्रार्थना गर्दछु। आफै लेख्नु भयो हो?
आफै लेखे हो। यो 78 सालमा हजुरहरू कावासोतीको स्यान जोशीमा जानुभएको थियो नि, त्यहाँ अलिअलि दान दिएँ। हजुर साहब मैले बोल्न धेरै मन गरेँ भन्नाले त्यो कहिले त्यहाँ बोल्ने मौका पाइनँ। आज हाम्रो लमजुङको पालो भनेर सुनेर म काउसतीदेखि आएकोमा ठुलो धोका पुरा भयो। कृष्ण कणेललाई देख्न पाएँ। कृष्ण कणेलको यत्रो पौरख रहेछ। कृष्ण कणेल जस्तोलाई सहारा दिने पहिलेका कृष्णले 1600 गोलेनी लिएर हिँड्नुहुन्थ्यो अरे, अहिले 16,000 गोलेनी लिएर हिँड्नु भएको छ। होइन, उहाँको गराइ, उहाँको देखाइ, सबै उहाँको गराइदेखि हामीलाई धेरै खुसी छ। कृष्णकै जस्तो सबैको मन होस्, सबैले दुई पैसा इन्द्रेलीलाई दान नगरिकन कोही नमरोस्, मेरो आशीर्वाद भन्ने त्यो हो। भेन्टिलेसनमा बसेको म एक महिना, मैले त इन्द्रेणीमा अलि ऋण थियो, ऋण नतिरी जानु पाउँछु भन्नु, त्यसो भए ऋण तिर यमराजलाई घुस खुवाइदियो छोराले अलिअलि, त्यहाँबाट बाँचेर अहिले यहाँ आउन पाएँ। स्वर्गमा पनि घुस खुवाएर म बाँचेर आएको मान्छे हुँ। यति धोका पुरा भयो। फेरि फेरि पनि यस्ता मिठा कुराहरू लिएर आउन पाइयोस्।
हामी छोरीहरू चार छोरीमा एकजना दिदी हुनुहुन्न।
कतिजना छोरी? तिनटी हजुर हो।
हजुर।
10,000 मध्ये 2,000 गौशालाका गाईलाई, 8,000 हेरियो इन्द्रेणीको स्वर्गमा मलाई बास पाम भनेर दिएको यो।
योगमाया थापा र छविलाल थापाको तर्फबाट 8000 इन्द्राणी स्टुडियो निर्माणै गर्नको लागि भन्नुभएको छ सदालाई, 2000 गौशालाका गाईलाई। तपाईँ छोरी हो?
स्वर्गीय ससुराको लागि
दुखी गरिबलाई 1000 रुपियाँ। स्वर्गीय खिमबहादुर बोहराको नामबाट जयन्ती बोहराले दुखी गरिबलाई। हजुरको नाम के हो आमा?
विष्णुमाया भण्डारी, लौजौँ।
घर कहाँ हो? 500 हजुरलाई, 1600 दुखी गरिबलाई पितृको नाममा भन्नुभएको छ। बृहस्पति भण्डारी लमजुङै हो बिस्सर, 1005 दुखी गरिबलाई है।
हस्।
नाम के?
विष्णुमाया भण्डारी।
7055 दुखी गरिबलाई, 1000 कृष्ण कणेललाई। भाइ कस्तो लाग्यो तपाईँ दिनभरि बस्दा?
एकदम राम्रो लाग्यो। सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले यो कार्यक्रम सञ्चालन गरेर सबैलाई मनोरञ्जन दिनुभएको छ। पहिला विदेशमा बस्दाखेरि पनि धेरै नै हेरिन्थ्यो, अहिले नेपाल आएर हजुरको यो कार्यक्रममा आउन पाउँदा धेरै धेरै खुसी लागेको छ।
सम्झना के दिनी, सम्झना के दिनी, घुम्दै आएम लमजुङका छेत्रिनी, वनको काफल वनकै चरीलाई, तिम्रो माया दिनको हो भने मेरो माया जिनीभरिलाई।
हे इन्द्रेणीमा मन थियो मिसाउने, मन थियो मिसाउने, छेत्रिनीका कोही छन् कि रिसाउने, वनको काफल वनकै छरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
हे लाउने भए लाउ माया रसाको, लाउ माया रसाको, डर भर नमान कसैको, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भने मेरो माया जुनी भरिलाई।
ए हजुर बस्दा मसँग हराउँदै, मसँग हराउँदै, नाति आउलान् चिच्याउँदै कराउँदै, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया सधैँभरिलाई।
हे म त हेर्नु अगाडि सरेको, अगाडि सरेको, साँच्चै होइन रमाइलो गरेको, वनको काफल वनको जरीलाई, तिम्रो माया दुई दिनको हो भने मेरो माया जुनी भरिलाई।
ए क्यारी बुझु कुरै नागबेली, कुरै नागबेली, तिजमा आउनु बनाम्ला मचेली, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया सधैँभरिलाई।
ए घर मेरो बेसी सर बजारा, बेसी सर बजारा, मलाई आउन लगाइरहेको थियो रहरा, वनको काफल वनको जरीलाई, तिम्रो माया दुई दिनको हो भने मेरो माया जुनी भरिलाई।
ए यति राम्रा देखिन अरू त, देखिन अरू त, सबै राम्रा लमजुङेहरू त, वनको काफल वनकै चरीलाई, तिम्रो माया
दुई दिनलाई भए नि मेरो माया जुनी भरिलाई।
हे हातमा फुलारा पाती, फुलारा पाती, बिदाबादी भएर जाउँ साथी, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको हो भने मेरो माया जुनी भरिलाई।
हे पहिलो चरण के भनी गाउने, के भनी गाउने, सरस्वती मुखैमा नआउने, वनको काफल वनको चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
जे मन लाग्छ त्यही भन्दै जानु, त्यही भन्दै जानु, तकडा छेउ हरेस चाहिँ नखानु, वनको काफल वनकै चरीलाई।
के गाउँदै जाँदा के हुन्छ मलाई इसार, के हुन्छ मलाई इसार, कलाकार हुन्छ कि हाम्रो हार, वनको काफल वनको चरीलाई।
ए कुमारी भा जालभित्र पार्दिम्ला, जालभित्र पार्दिम्ला, जित्ने भए म आफै हार्दिम्ला, वनको काफल वनकै चरीलाई।
ए माछे जालमा पार्न त पार्ने हो, गीतै गीतमा गाउँदैमा हार्ने हो, वनको काफल वनकै चरीलाई।
ए भैँसालु नै रहेछ यो मन त, रहेछ यो मन त, सिन्दुर देखे श्रीमान कहाँ छन् त, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
तिम्रो गाउने नै जुपी हो, गाउने नै जुपी हो, बुढो पनि आर्मीको बुबु हो, वनको कपाल वनकै छोरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो
दुई दिनलाई भए नि मेरो माया जुनीभरिलाई।
हे जति माया लाए नि पाउँदैन, लाए नि पाउँदैन, हत्तेरीका त्यसो भए गाउँदैन, वनको कपाल वनकै चरीलाई।
ए गाउने मन त दोहोरी बसेर दोहोरी बसेर आएको म त कम्मारै कसेर वनको कपाल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
तिम्रो माया दुई दिनलाई भए नि मेरो माया जुनीभरि।
रमाइलो भयो नि?
असाध्यै रमाइलो हो, हाम्रो आउने इच्छा थियो, इच्छा पुरा भयो।
एकदमै रमाइलो भयो।
नानीमाया अधिकारी हजुर अध्यक्षज्यू, कस्तो लाग्यो आज?
एकदमै रमाइलो, एकदमै खुसी लाग्यो। सम्पूर्ण यहाँ उपस्थितलाई नमस्कार। हामीलाई यहाँ सहभागी गराउने माया बहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु। इन्द्रेणी कार्यक्रमले महत्त्वपूर्ण र अति राम्रो काम गरेको छ, जुन दुखी, बेसहारा, अशक्त, रोगी, वृद्धहरूलाई एउटा सहयोग गरेर नयाँ जीवन दिने काम गरेको हुनाले उहाँलाई म उच्च सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो समूहले सधैँ इन्द्रेणी कार्यक्रम निरन्तर रूपमा चलिरहोस्, सधैँ सफलता होस्, कसैको पनि विरोध आएर बाधा अर्चना नपरोस् भन्दै हाम्रो लमजुङको महिला क्षेत्रीय समूहतर्फबाट हामीले चाहिँ रु 40,000 रुपियाँ हामीले चाहिँ यसरी छुट्याएर ल्याएका छौँ। कृष्ण गणेश सरलाई 5,000, इन्द्रेणी टिम भनेर 10,000, पशुपति गाईलाई भनेर 5,000, दिन दुखीलाई 20,000 भनेर जम्मा 40,000 हस्तान्तरण गर्न लागेका छौँ।
यो लमजुङ क्षेत्री महिला समूहकी अध्यक्ष नानीमाया अधिकारीको हातबाट हामीले सम्पूर्ण टिमको तर्फबाट लिएका छौँ।